ल गाइज, हाम्रो चाहिँ टक्क सामान पनि बाँधिहाल्यो। मेरो पनि फुल गरौँ ल। कति अट्छ हौ यहाँ अट्नु चाहिँ। यिनीहरूले गाडीहरू पनि माया नगरे अझ अरे चार पाङ्ग्रे गाडीहरूमा साला दुई पाङ्ग्रेको चाहिँ के ज्यान होइन कि के हौ। लो ब्रो, टोट टोट। बाइक यस्तो हालत भइसक्यो यार कसम साला। यस कुद्नु चाहिँ कुदिरहेछ, यो यस्तो हिलो भइसक्यो कि अब झोला अब यो लुगा कस्तो छ थाहा नै छैन। यो चाहिँ मुगलिन बजार है गाइज, यो मुगलिन बजारमा आइपुग्यौँ। फाइनल्ली गाइज हामी चाहिँ पोखरामा अवतरण गरिसकेका छौँ। तर यो पोखरा चाहिँ मैले सोचे भन्दा चाहिँ धेरै फरक रहेछ। Hello guys, welcome back to my new another vlog. आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सही ठिक छु। अनि आज चाहिँ म नयाँ ब्लग लिएर आइसकेको छु। आज चाहिँ नयाँ एउटा जर्नी सुरु हुँदैछ हाम्रो होइन। त्यो कुराहरू चाहिँ के अब के हो भन्ने कुराहरू चाहिँ बिस्तारै थाहा पाउँदै जाँदैछ। टक्क लाएर हामी चाहिँ लङ ट्रिपको लागि हिँड्ने रहेछ। हामी चाहिँ यहाँ टक्क रेडी भइसकेँ।
म चाहिँ यहीँ रुममा बस्ने।
घरधनी हो फेरि उहाँ चाहिँ, घरधनीले चट्ट यहाँ अब घरधनीले हामीलाई जाऊ भनेर गएछ। ऊ चाहिँ गरिब भइसक्यो अरे कसम हौ, कति गरिब अरे
कसम म धनी थिएँ यार, जुत्ताहरू पेन्टहरू खोज्दा नभेटेर कस्तो गरिब लाग्यो।
के कहाँ राखेको थियो होला हौ, कहाँ नभएको होइन होला होइन।
टाँसै झर्छ
ए हो, अब चट्ट यहाँदेखि लाग्यौँ। अब पर मेरो रुममा गएर सामान यसो प्याक स्याक हालेर बानबुन गरेर चल्दिने है।
तल त भयो नि त।
ल चट्ट रेडी भयो, ह्यान्डसम भयो कसम। ल
चाबी त्यही भनेको त दिएन टक्कै त।
ठेल्दै कुदाइदेऊ न। ल गाइस, अब चाहिँ हामी चाहिँ सामान बाँध्नुतिर पनि लाग्यो है। अब टक्क लाएर केही समयपछि चाहिँ
हाम्रो बसन्ती
हाम्रो बसन्ती नै यात्रा हुन आँटेको छ है।
way to Pokhara with TVS Raider 125।
ल गाइस, हाम्रो चाहिँ टक्क सामान पनि बाँधिहाल्यो। अनि अब टसी एकदम रेडी भइसकेको छ। म पनि बल्ल बल्ल सामान बाँडिसकेर रेडी भएको। अब एकचोटि बाइकलाई चाहिँ यहाँ तलतिर लगेर चाहिँ यसो देखाउनु चाहिँ पर्छ कि चेनमा तेल सेल चाहिँ हाल्नुपर्छ होला, अनि चाहिँ जानुपर्ने हुन्छ है हामीहरू। ल गाइस, बाटो भेटौँ है अब। गाइस हामी चाहिँ रुमबाट चाहिँ चट्ट निस्किसक्यो। अब काठमाडौँ पनि छोड्न आँटिसक्यो। अहिले चाहिँ चट्ट हामीहरू यो धरहराको छेउमा आइपुगेछौँ। यहाँदेखि लगभग हाम्रो पोखराको ट्रिप चाहिँ 200 किलोमिटर रहेछ। 200 किलोमिटर हिँड्नुपर्ने छ। अब 1 बज्न आँटिसक्यो, कति बजी पुगिन्छ थाहा छैन है। गाडीहरू नि अझ सुनसानै छ। धरहरा सेतो टावर खतरा टल्किरहेको छ, चडक्क लाएर है, देख्न सक्नुहुनेछ। हाम्रो ट्रिपलाई अब कति बेला पुगिन्छ है गाइज। हावा हावा तालमा हिँडेको हो, अब जम भन्दा जम भन्ने भएर हो। अब बाइक पनि अब एनएस लाने भन्ने कुरा चाहिँ भएको थियो एनएसको, तर क्लच प्लेट फेर्न नपाएर दसैँको टाइममा ग्यारेजहरू चाहिँ खुल्ला नभएपछि यो मान्छे के गर्छ, ग्यारेजहरू खुल्ला नभएर चाहिँ त्यो सर्भिसिङ भएर बाटोमा अपर पार्छ भनेर मेरै यही राइडर बाइक लगेर हिँड्यो। अब यसले पनि कतिको पार लाउँछ भन्ने कुरा चाहिँ थाहा छैन है गाइज। जस राम्रै छ मेरो बसन्ती, अब राम्ररी नै लिएर आउनुहुन्छ होला भन्ने आश गरेको छु मेरो भगवान्। ए भगवान्, हामी चाहिँ अहिले कलङ्की आइपुगिसकिसक्यो। अब यहाँ अहिले चाहिँ गाडीहरू पनि एकदम खुल्ला छ क्या, सबै दसैँ लागेर होला, सबै घर गएर होला, त्यस्तो धेरै गाडीहरू छैन। अब यहाँदेखि हामीहरू लगभग 200 किलोमिटरदेखि घटिसक्यो होला। 4 घन्टामा पुग्छ अरे अरूहरू चाहिँ। हामीले अब अरू 4 घन्टामा पुग्छ भने हामीले 6 घन्टा 2 घन्टा एक्स्ट्रा छुट्याएको छौँ। 6 घन्टामा चाहिँ हामी पुग्छौँ कि भन्ने हो हाम्रो गाडीको अवस्था हेरेर। अनि अब हेरौँ, ओए यो कलङ्कीमा अब जता पायो त्यतै छ क्या अहिले, जाम नभएर ट्राफिक।
यो चारवटा बाटोमा चाहिँ यस्तो अन्डरपास बनायो भने चाहिँ पिस हुन्छ यार।
मुनि अन्डरपास छ त अनि गाडीमा पनि पेट्रोल लगाएर जानुपर्ने हुन्छ। हामीले एकैचोटि फुल ट्याङ्क गर्ने हो। कहाँनिर गर्नु, यहीँमा गर्नुपर्छ होला अलिक तलतिर गएर।
टुङ्गो अगाडि अरू ठाउँमा हालौँ न, यो कस्ता प्याक छ कस्तो
किन हो र? कलङ्कीदेखि यहाँ सब यो घर जाने मान्छेहरू है, हेर्नै सक्नुहुन्छ तपाईँहरूले। सबले सामानहरू प्याक्क ट्याक्क लगाएर बाँधेर सबजना यहाँ कहाँ जाने मान्छे हो छ भने चाहिँ
एक्सपल्स भएको भए कस्तो मजा आउँथ्यो है।
एक्सपल्स भएको भए त कसम। हाम्रो गाडी पनि तर हाम्रो यो पनि खतरा कडाइ छ। Not bad, our Basanti is best. Diesel मात्र छ त अनि
पेट्रोल छैन र ऊ पल्लोमा छ त।
छैन, हाल्दैन। जाउँ न हौ, जाउँ। जाने चाहिँ यतैबाट हो, अलिक परै लगाउँला पेट्रोल। यहाँ चाहिँ हामी तेल लगाएर जाउँ है, पेट्रोल फुल ट्याङ्क गरेर जाउँ। त्यहाँदेखि कति पुग्छ फुल ट्याङ्क गर्दाखेरि? पैसा निकाल न,
हल्का त साथी हाल्नुहुन्छ कि
कति छ कति छ, छ नि छनु त। मेरो पनि फुल गरौँ ल। कति आउँछ, कति अट्छ हौ यहाँ अट्नु चाहिँ? 4 लिटर 5 लिटर, खै मलाई नै थाहा छैन कति लिटर अट्छ।
11-12 लिटर
ल कति उठ्यो?
1110।
1110 देऊ त। ल 1100को ल फुल ट्याङ्क पनि हाल्यो। 1100को ल लगभग पुगिन्छ पनि होला मलाई जहाँसम्म लाग्छ। 6 लिटर। ल गाइज हामी चाहिँ चट्टसँगले तेल पनि लगाइयो। अब चाहिँ भनेको हाम्रो फाइनल डेस्टिनेसन पुग्न यही तेलले सहयोग गर्छ कि मद्दत गर्छ कि भन्ने चाहिँ हो। लगभग पुग्छ पनि होला 8 किलोमिटर।
घर बाटो अर्कै हुन्छ है।
8 किलोमिटर बाटो पनि थाहा छैन हामीलाई पुरै है, पुरै बाटो हेर्दै जानुपर्ने हुन्छ। हेरौँ, हेर्दै जाने हो। घर जाने मान्छेहरू धेरै भएर हेरौँ, गाडीहरू एकदम धेरै छ बाटोमा। अब कहाँ कहाँ पुगिन्छ हेर्दै जाउँ हेर्दै जाउँ। कस्तो यहाँ आएर पो जाम भयो त, के साह्रो के साह्रो। घर जाने मान्छे अझै पनि जाँदो रहेछ यार। के को लागि गएको? दसैँ त सक्यो, हिजो अब टिका मेन दिन त सक्यो त यार। के को लागि घर जाने हो? यो बसले फेरि लोकल बसले अल्झाउँदो रहेछ क्या। गाइज हामी चाहिँ हिँडेको लगभग कति आधी घन्टा, कति एक घन्टा भयो, कति बज्यो? एक घन्टा अलि भएको छैन होला। 50 किलोमिटर जति हिँड्नेछ। अब यहाँ आएर चाहिँ यो बजार आइपुग्यो। यो कहाँको बजार हो थाहा नै छैन। यहाँदेखि अब पोखरा जाने बाटो कता हो कता यार, हेर्नु चाहिँ पर्छ है साथी, कता रहेछ। मेरो बाइकको हालत के छ, तात्तिँदैछ, तातिरहेछ यार। अलिक अलिक बस्नुपर्ने बेला भयो। अब एकछिन परतिर कहाँ गएर रेस्ट गर्ने हो, अलिक सुनसानमा गएर रेस्ट गर्नुपर्छ है गाइस। यस्तो ठाउँमा आइपुग्यो यार, मासलाई बाटो त एकदम बिग्रेको रहेछ यार। तर यस्तो कच्ची बाटोमा पनि म कुदाउन चाहिँ एकदम माहिर नै हो पहिल्यैदेखि होइन। गाउँमा 220 कुदाएर आएको मान्छे हो। यस्तो मलाई के काठमाडौँमा आएर मात्रै त हो नि हौ, भिडभाडमा आमामा धुलोले यार माऱ्यो यार कसम। यिनीहरूले गाडीहरू पनि माया नगरे अझ यार, यो चार पाङ्ग्रे गाडीहरूमा साला दुई पाङ्ग्रेको चाहिँ के ज्यान होइन कि क्या हो। आमामामामामामा सर्लक्क लाएर यतापट्टिबाट। म पनि फेरि कम छुइनँ नि, कच्ची रोड त उहिले नै पहिल्यै बच्चामै सिकेर आएको नि म। ए साला यस्तो बाटो त हानिदिइहाल्छु नि म। यत्रो बसले रोकेको हेरौँ अब। आमा पोखरा एसी हौ, Pokhara AC to Kathmandu Two brothers अरे, दुईजना दाजुभाइले किनेको बस रहेछ क्या यो चाहिँ, बबाल तरिकाको।
Kathmandu.
ऊ पर हेर न झन् कस्तो दामी पिक्चर हान्ने आर्ट्स हाने रहेछ त बुद्धको। तर यो लङ रुटको हाइवे पनि यस्तो खतम रहेछ कि। यहाँ रहेछ त हाम्रो छप्रीहरू। हो छप्रीहरू यहाँ छ झन्, अड्केछ त छप्रीहरू। ओए बाइक तातियो क्या अलिकति। फाइनल्ली हामी चाहिँ खाजा खाने ठाउँ आइपुग्यो। खाजा भन्दा नि चिसो सिसो खानुपर्छ होला, अनि यसलाई एकछिन रेस्ट दिनुपर्छ यार। लास्ट तात्यो यार म्यासलाई, हात यस्तो गर्दा तातो भइरहेछ। अनि यो फेरि 125 सिसीको गाडी अनि कहाँ तातिहाल्छ नि। खै भन न के उयो मागौ न चिसो। हामी चाहिँ यहाँ टट्ट लाएर चिसो सिसो यसो खाएर एनर्जी बढाएर जाने हो। के छ, कस्तो भइरहेछ मिज्यू?
अघि एकछिन निन्द्रा लागेर
कस्तो मैले जस्तो लाग्दै थियो झुले, यो मान्छे झुल्दै थियो कि अनि बाइकको खुट्टाहरू झार्दै थियो क्या, झुल्यो जस्तै लाग्दै थियो। ठिकै छ अब अहिले फ्रेस भयो।
अब त
लास्ट झुलिन्छ नि पछाडि बस्दा।
कराउँदै जाने हो।
ल अझै हाम्रो चाहिँ कति छ यार, ल साथी हो, पानी पर्यो पानी पर्यो, एकदम धेरै पानी पर्यो। अब यो रेनकोटलाई चाहिँ हामीले सडक है, ओए यति गरेपछि त ढुक्क। ए साला यस्तो गर्ने
यस्तो राम्रो देखिँदो रहेछ अनि के लाउन नि पेन्टहरू नि?
यता चाहिँ गर न, त्यो कहाँ कहाँ गएको।
रेनकोट किनेर रेनकोटै लगाएर हिँड्दा हुने रहेछ त नि।
ल यहाँ देखाउ न मजाले चाहिँ हेन्सम भयो,
देखाइरहेको छु। अँ
कडा देखियो।
कडा नि हो। लो ब्रो, टोट टोट डायमोड डायमोड
ल यो साथीले नि त्यो युज गर्छ त्यहाँदेखि चाहिँ
कहाँ हो अगाडि डायमोड तेरिका हो, कस्तो मजा आउँदो।
चडक्क लगाएर कस्तो हेन्सम भयो यार। अब चल्दिने हो डाइरेक्ट माथिसम्म। अब लाग्यो है टक्कसँगले, अब त्यसो लाग्यो पनि होला, लाग्यो ल। गाइस हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो कि गाइस हेर्नु सक्नुहुनेछ। यता माथि यस्तो भिड छ, माथिसँग यताबाट गाडी चडक्क आउँदैछ सरर। अनि यहाँ छ हाम्रो बाइक, यस्तो हालत भइसक्यो यार कसम सला। जस कुद्नु चाहिँ कुदिरहेछ, यो यस्तो हिलो भइसक्यो कि अब झोला, अब यो लुगा कस्तो छ थाहा नै छैन यार, पुरा गयो जस्तो छ यार कसम यार। अनि यहाँदेखि देख्न सक्नुहुन्छ नजरा, वाउ नजरा यो चडक्क देख्न सक्नुहुन्छ है। वाउ यो चाहिँ मुगलिन बजार है गाइज, यो मुगलिन बजारमा आइपुग्यौँ टक्क लाएर। यहाँ चाहिँ मुगलिन बजार यत्रो रहेछ। अनि यहाँ चाहिँ हामीले खाजा खाने निर्णय गरियो। म पुरै घसिङ्गारे भयो यार। खाजा के बनाउँछ है? खाजा के भनेको रे?
आज मैले के अरे ऊ भनेको थियो
पिज्जा।
Pizza burger.
अरू
हामी गाउँघरमा सातु खाने मान्छेले किन पिज्जाहरू खान्छ?
एकदम हेन्सम भएर बसिरहेको छ, चाउमिन खाने अरे।
चाउमिन
कस्तो धुलो भयो नि। ल खाजा साजा खाइयो चट्ट लाएर। खाजा पनि निस्केको, खाजा चाहिँ खासै मलाई त्यसो मेन्दारो हो, खासै राम्रो बनाएन। बिहानको दसैँको मासुको युज गरेर बनाइदियो, दसैँको मासुको सदुपयोग भयो। टक्क लाएर जस जानुपर्ने हुन्छ खाइयो, जस भोक लागेको भएर रक्षा। कस्तो
300 रुपियाँको चाउमिन खाएँ होइन।
गाइस हामी चाहिँ मुगलिनबाट पोखराको बाटो आइयो होइन। अनि अघि पर चाहिँ मैले चाहिँ गोप्रो चाहिँ राखेको थिइनँ, तर अहिले चाहिँ आम्म यो बाटो देखेपछि चाहिँ मलाई चाहिँ गोप्रो नराखी म मेरो मनले मानेन क्या। यो भनेको चाहिँ पोखराको एउटा गहना जस्तै हो क्या। बाटो हेर्न सक्नुहुनेछ एकदम बडाल क्या। अघि आउनुसम्म यस्तो कच्ची थियो है, 50 कुदाउनु गाह्रो थियो। मेरो बाइकले नै यहाँ 90 हान्यो भने चाहिँ कस्तो होला गाइज। 90 हानेको साथी हो, 90। पोखराको बाइकै गाडी 74 भइसक्यो। नर्मल्ली हान्छ क्या 74हरू, कस्तो बवाल लाग्यो क्या मलाई। हो मासला। अब यहाँदेखि चाहिँ मुगलिनदेखि चाहिँ 90 किलोमिटर रहेछ लगभग। हामीले अहिले मुगलिनदेखि त्यही 10-12 मिनट भयो होला, 10-12 मिनटमा त्यस्तै हामीले 15-16 किलोमिटर चाहिँ हानिसक्यो होला हो। त्यस्तो स्पिड हाने जस्तो लाग्छ, तर कति हो मलाई नै थाहा छैन यार। ओ तर मजा आयो यार। यस्तो बाटो हुँदा चाहिँ हामीलाई पनि कुदाउनु एकदम बवाल लाग्छ क्या म्या। हाम्रो पूर्व जाने बाटो पनि यस्तो हुनुपर्ने क्या, यस्तो बवाल छ कि बवाल छ कि मलाई नै एकदम देख्न सक्नुहुनेछ बवाल तरिकाको यस्तो स्ट्रेट क्या बाटो। 60 त नर्मली कुद्दो रहेछ, अनि त्यहाँदेखि 70 त अनि अलिकति बटार्यो भने कुदिहाल्छ, 80 पुगिहाल्छ, अनि अलिकति धेरै बढायो भने 90 पुग्ने रहेछ। स्लो ड्राइभ अरे, तर पनि अब यो रोड देखेपछि मनले मान्दैन स्लो ड्राइभ गर्न। नेपालीहरूको बानी नै यस्तो क्या, मनले नै मान्दैन, अनि के गर्नु हो गाइजहरू। यस्तो बवाल छ अनि बवाल, यस्तो हातै यस्तो भइसक्यो गाइज बटार्दा बटार्दा। लगभग हामीहरू चाहिँ 115 किलोमिटर चाहिँ हिँड्नेछ। अघि चाहिँ माथि अलिक ढिलो नै आइयो, अनि त्यही पनि खाजा साजा खाँदा त्यो मुगलिनमा खाजा खाएको, अह मलाई त्यो खाजा चाहिँ यस्तो झुर लाग्यो गाइज है, यति नमिठो थियो कि के भन्नुहुन्छ तपाईँले। त्यही पनि होइन, के अरे 300 रुपियाँ अरे, यति यति दिएको थियो दुई ठाउँ, 300 रुपियाँ लियो होइन। अनि त्यही पनि मासु चाहिँ दसैँमा हिजो उब्रेको मासु जस्तो थियो क्या, दसैँमा उब्रेको मासुको सदुपयोग गरेका त्यो दाइ दिदीले। मासला कमसेकम त्यस्तो होइन नि हौ, खाजा किन्ने खाने आएपछि त अलिक राम्रो दिनुपर्छ यार। अब बाटोमै हिँड्ने मान्छेलाई भए पनि अलिकति राम्रो दिनु चाहिँ पर्छ क्या। यो मुगलिनको खाजा चाहिँ मलाई यति नमिठो लाग्यो कि गाइस, यति नमिठो लाग्यो कि है, त्यो के भन्नुहुन्छ, त्यति नमिठो खाजा चाहिँ अब खाएको थिएन। तर पनि भोकले चाहिँ हामी अलिक खानु चाहिँ खाइयो यार। लोभ पनि लाग्छ नि गाइस, 150 हो यार, 150। राम्रो सहर भनेको चाहिँ राम्रै सहर जस्तो लाग्यो क्या मलाई आज आएर। पोखरा सिटी भनेको पोखरा सिटी नै जस्तो लाग्यो। टक्क यो पोखराको मुगलिनदेखि यता पोखराको बाटो भनेर जुन चाहिँ लेखेर आएको थियो त्यहाँदेखि चाहिँ मलाई पोखरा भनेपछि चाहिँ आमामा हो रहेछ, साँच्चीकै पोखरा जस्तै लाग्यो यार। मासलाई यस्तो मजा आयो कि कुदाउन, आमामामा के भन्नुहुन्छ यार। अहिलेसम्म पनि यस्तो मजा लागिरहेछ। अघि पर कुदाउँदाखेरि निन्द्रा लागिरहेको थियो यार कसम मलाई, बाइक नकुदेर अनि रोडको अवस्था देखेर। अहिले चाहिँ बाइक पनि उस्तै कुद्ने अनि रोड पनि यस्तो राम्रो भएपछि त कुद्नु त त्यत्तिकै कुदिहाल्छ नि होइन। जस बवाल छ एकदम पनि, मलाई चाहिँ यस्तो बवाल लाग्यो यहाँको बाटो चाहिँ बवाल। ल फर्स्ट टाइम हो बवाल। 10मा मैले 10 दिएँ गाइज। यता सिन्धुलीदेखि चतरा हुँदै जाने बाटो चाहिँ छनु चाहिँ यस्तै यस्तै छ, तर यति राम्रो व्यवस्थित पनि छैन, अलिकति रोड चाहिँ ठुलै छ। अस्ति म त्यो बाटो चाहिँ हिँडेको थिएँ, तर यो बाटो देखेपछि चाहिँ मलाई अलिकति मजै लाग्यो यार। अब हामीहरू गाउँमा ताप्लेजुङमा बसेको मान्छेहरूलाई यस्तो रोड देख्दा त बवाल त त्यसै लागिहाल्छ। अब अरू सधैँ नै यहाँ सधैँ नै अब यहीँ कुदाइ बस्ने मान्छेहरूलाई त के नौलो लाग्नु र। मलाई चाहिँ अब नौलो लाग्यो, राम्रो लाग्यो, बवाल लाग्यो। यस जति मन लाग्ने हो 40 अरे स्पिड चाहिँ, तर यहाँ 80 भन्दा धेरै छ यार। अहिले चाहिँ त्यस्तै 5:30 जति भयो होला। अब पुग्न अझै कति लाग्छ लाग्ने हो थाहा छैन है, तर पनि यस्तो बाटो थियो भने चाहिँ छिटै पुगिन्छ भन्ने मलाई लागिरहेछ। ओहो यो माथिको यस्तो बवाल ठाउँहरू गाइस। बन्दीपुर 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 जाउँला, सँगै फोटो खिचौला, क्यामेराले सेल्फी हानौला भन्ने ठाउँ यो है गाइस। वा बवाल छ बवाल बन्दीपुर। ल पोखराको बाटो सबै पोखरा पुगिन्जेलसम्म अलि राम्रो होला भनेर भनेको त यो दमौली भन्ने ठाउँ आइपुगेपछि त के हो यार, यस्तो कच्ची एकैचोटि कच्चीमा पाइदियो त। कतिको लामोसम्म चाहिँ यस्तो कच्ची गर्नुपर्ने हो, कुद्नुपर्ने। धेरै चाहिँ नहोस् है, अलिकति मात्र हु। टु लेनको बाटोबाट एकैचोटि कच्चीमा झर्दा त साह्रै नमिठो हुँदो रहेछ नि त। हेरौँ त आमामामा कहाँसम्म चाहिँ हो। फाइनल्ली गाइज हामी चाहिँ पोखरामा अवतरण गरिसकेका छौँ। तर यो पोखरा चाहिँ मैले सोचे भन्दा चाहिँ धेरै फरक रहेछ। आज चाहिँ हामीहरू टक्क लगेर लेक साइडतिर गएर बसौँ भन्ने हो। अब कहाँ गएर बसिन्छ थाहा चाहिँ छैन है हामीसँग। अब हेरौँ। ओ यो बत्ती चाहिँ काठमाडौँमा त भर्खर सुरु गर्दैछ यार। कता हो? सिधै?
उतै सिधै हो, पृथ्वी चोक भन्छ क्या यसलाई,
ओ हामी कहाँ आयो यार, यो अर्काको ठाउँमा मासला।
पृथ्वी चोक।
ओ पृथ्वी चोक अरे, पृथ्वी चोक। अब अहिले आउँछ नेपाल चोक आउँछ। ओए ल, तर मैले सोचे त अलिक झिलिमिली होला पोखरा त भनेर सोचेको थिएँ, तर के हो यार यो, मैले सोचे जस्तो छैन त अनि यो त। गाइज हामी चाहिँ अर्काको सहरमा त गाह्रो हुन्छ रहेछ त यो। जाउ न बुझ त।
यहाँ कसरी छ रुमहरू, के हो कसो।
दिदीहरू हो, दिदी हो ल चाहिएको एउटा बुझ्नु त त्यहाँ हो। ओ साथी दिदी नै रहेछ त त्यहाँ, दिदी रहेछ त नि। हामी चाहिँ गाइस पोखराको बस पार्कमा, ओ मासला रिङ्गाटो चलिरहेछ यार कसम। पोखराको बस पार्क अरे यो बस पार्क जस्तो पनि छैन, म त कसम ताप्लेजुङको जस्तो लाग्यो त, सानो लाग्यो यार काठमाडौँ। हो कहाँ राख्नु अनि? यहाँ दिदी एकछिन यता राख्दा हुन्छ? यता
खानासाना आउनु होला
कति अरे रुमको भाडा चाहिँ? रुमको भाडा चाहिँ कति?
एट्याचको 1000 छ।
लु मासला भइगयो। गाइस हामी चाहिँ टक्क खानासाना पनि खाइसक्यो, रुम पनि पाइसक्यो। रुम चाहिँ यस्तोमा पऱ्यो है, ठिकै छ, not bad है। मात्र जस हामीले धान्ने खालको रुममै भेटेको छौँ। खानासाना पनि खाइसक्यो। अब म चाहिँ चट्ट भिडियो एडिट गर्छु। आजको लागि यति नै, भोलि कस्तो हुन्छ भेटौँला है गाइस। पोखरामा आएको छ, बाई, भेट्दै गरौँ, बाई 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 गाइज।
दिन बर्बाद हो यादमा तिम्रो फेरि बिहानीको सुरुवात हो, यादमा तिम्रो फेरि मेरो दिन बर्बाद।